अमेरिकाले कागजपत्र विहीनहरूलाई वर्क पर्मिट, ट्राभल अथराइजेसन 7 वर्षको लागि दिने भएको छ। त्यो पाउनका लागि कस्तो खालको क्याटेगोरी, कुन क्याटेगोरीका र कहिले आएका प्रवासीहरूले त्यो पाउनेछन्? नमस्कार। अमेरिकामा लामो समयदेखि तपाईँहरू कागजपत्रको खोजीमा अर्थात् लिगल बसाइको खोजीमा हुनुहुन्छ। लामो समयदेखि अमेरिकामा बसिरहनु भएको छ र तपाईँहरूको कागजपत्र छैन भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हो। र यदि यो कसैले यो भिडियो हेर्नुभयो र तपाईँहरूको कागजपत्र छ तर कुनै पनि कागजपत्र विहीनहरूलाई चाहिँ तपाईँले यो कुराको जानकारी गराउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। र यो भिडियो त्यस्ता आप्रवासीहरू, त्यस्ता नेपालीहरूको लागि हो जो मान्छे चाहिँ लामो समयदेखि आएर अमेरिकामा बसोबास गरिराख्नु भएको छ र तर उहाँहरूसँग कागजपत्र छैन भने त्यस्ता व्यक्तिहरूको लागि एउटा सूचनामूलक भिडियो हो। र जसमा चाहिँ मैले आज अमेरिकाको सदनमा एउटा बिल पेश भएको छ र त्यो बिलमा चाहिँ के के छ त र कागजपत्र विहीनहरूलाई कसरी कागजपत्र दिलाउँछ त यदि त्यो बिल पास भयो भने, र त्यो कागजपत्र पाउने क्याटेगोरीका प्रवासीहरू कुन कुन हुन्, कसले त्यो पाउन सक्छ र के के क्राइटेरिया छ, र त्यो बिल भनेको डिग्निटी एक्ट भन्ने बिल छ जुन जुलाई 15मा डेमोक्रेट र रिपब्लिकन दुईजना सांसदले सदनमा पेश गरेको बिल हो जुलाई 15मा, र अहिले त्यो बिल विचाराधीन छ। त्यो बिल पास भएमा चाहिँ अहिले अमेरिकामा रहेका 11 मिलियनभन्दा बढी जो इलिगल इमिग्रेन्ट छन् र अहिले डिपोर्टेसनको त्रासमा बसिरहनु भएको छ उहाँहरूको लागि राम्रो कुरा हो। र यो डिग्निटी एक्ट बिल चाहिँ के हो त भन्दाखेरि यो बिलभित्र के के छ त भन्दाखेरि सबैभन्दा पहिला यो बिलभित्र मेन्सन गरिएको छ बोर्डरलाई आधुनिक उपकरण अनुसार, अहिलेको आधुनिक उपकरण अनुसार अझै धेरै सेक्योर बनाउने र यो अमेरिकालाई चाहिँ बोर्डर सेक्योर गरेर सुरक्षित गर्ने, गैरकानुनी रूपमा जो योभन्दा अगाडि बोर्डर प्रवेश गरेर क्रस गरेर अमेरिका छिरेर हजारौँ लाखौँ यहाँ चाहिँ कागजपत्र विहीनहरू थिए उनीहरूलाई चाहिँ पहिल्यै बोर्डर क्रस गर्नबाट रोक्ने। अमेरिकाले सञ्चालन गरिरहेको अहिलेको भिसा प्रणाली छ, यो भिसा प्रणालीलाई चाहिँ नयाँ प्रविधि अनुसार सुधार गर्ने, नयाँ खालको भिसा प्रविधि सिर्जना गर्ने र अमेरिकामा लामो समयदेखि बसिरहेका कागजपत्र विहीनहरूलाई कागजपत्र प्रदान गर्ने, वर्क पर्मिट प्रदान गर्ने, ट्राभल डकुमेन्ट प्रदान गर्ने र हिन्डुल गर्नका लागि, देश बाहिर जानका लागि अथराइजेसन प्रदान गरेर उनीहरूलाई ग्रिन कार्ड हुँदै सिटिजनसिपसम्म पुर्याउने बाटो तयार गरेको छ यदि यो बिल पास भएमा। र यदि यो बिल पास भयो भने चाहिँ के हुन्छ त भन्दा जो जो कागजपत्र विहीनहरू छ उहाँहरूले चाहिँ 7 वर्षको लागि वर्क पर्मिट, ट्राभल अथराइजेसन सहितको उहाँहरूले लिगल रूपमा 7 वर्ष अमेरिका बस्न पाउने हुनेछ। त्यो पाउनको लागि चाहिँ कस्तो कस्तो हुनुपर्छ त भन्दाखेरि पहिलो कुरो त त्यो पाउनलाई, त्यसको लागि इलिजिबल हुनका लागि चाहिँ 2021 भन्दा अगाडि नै अमेरिका छिरेर अहिलेसम्म अमेरिकामा बसिरहेको हुनुपर्यो र उसले ट्याक्स तिरेको हुनुपर्यो र एप्लाई गर्दाखेरि उसले $7,000 सम्म तिर्न सक्ने, $7,000 चाहिँ रजिस्ट्रेसन फीको रूपमा तिर्न सक्ने हुनुपर्यो। 2021 भन्दा अगाडि आउनेहरूमा पनि वर्क अथराइजेसन पाउनको लागि चाहिँ के के कुराहरूको चाहिँ क्राइटेरियाहरू पुरा गरेको हुनुपर्छ त भन्दाखेरि ब्याकग्राउन्ड चेक हुनुपर्यो। ब्याकग्राउन्ड चेक गरेर चाहिँ उनीहरू कुनै पनि किसिमको क्रिमिनल रेकर्ड, कुनै पनि किसिमको भायोलेसन नगरेका मान्छेहरू छन् भने त्यो कुरा पाउने हो। र त्यो क्रिमिनल रेकर्डहरू नभइसके पछाडि उसले चाहिँ त्यो वर्क अथराइजेसनको लागि एप्लाई गर्न पाउने भए र जसले त्यो वर्क अथराइजेसन पाउँछ, ट्राभल अथराइजेसन पाउँछ, उसले पछि ग्रिन कार्ड पाउनको लागि राइट अवे ग्रिन कार्ड पाउने होइन, उसले ग्रिन कार्ड पाउनको लागि फेरि के गर्नु पर्यो त भन्दा अमेरिकाको कानुन अनुसार कुनै पनि भाइलेसन नगरेको, क्रिमिनल रेकर्ड नभएको, त्योलाई चाहिँ 7 वर्षसम्म मेन्टेन गर्नु पर्यो। त्यस पछाडि उसले कन्डिसनल ग्रिन कार्ड दिनेछ र त्यो कन्डिसनल ग्रिन कार्डको अवधिभर पनि उसले आफ्नो स्ट्याटसलाई चाहिँ क्लिन राम्रोसँगले मेन्टेन गरेर कुनै पनि कानुनी भाइलेसनका कुराहरू नगरिकन उसले त्यो प्रुफ देखाउन सक्यो भने अनि उसले ग्रिन कार्डबाट चाहिँ सिटिजनसिप पाउन सक्ने व्यवस्था हुनेछ भनेर चाहिँ यो डिग्निटी एक्ट बिलमा राखिएको छ। यो बिल चाहिँ तपाईँको पास हुन सक्ने सम्भावना पनि छ, किनभने यो डेमोक्रेट र रिपब्लिकन दुईटै सांसदहरूले पेश गरेको हुनाले र यो बिल पास भएमा अहिले जुन कृषिमा कामदारहरू सर्टेज हुन थालिसकेको छ, जुन आप्रवासीहरू कागजपत्र विहीनहरूलाई चाहिँ एग्रेसिभ रूपमा पक्राउ गरेर डिपोर्ट गर्न थालिसकेपछि धेरै कृषि फार्महरू बन्द हुन थालिसकेको छ र त्यो कृषि फार्महरू फेरि पुनः सञ्चालन गर्नको लागि पनि मद्दत हुनेछ। त्यो कुरा यहाँका कानुन बनाउनेहरूले, लमेकरहरूलाई पनि फिल भइसकेको छ र यो हुँदाखेरि फार्महरू बन्द हुँदाखेरि यहाँ उत्पादन कम भएपछि त्यसै पनि महँगो हुन्छ र त्यो ठाउँमा कामदारहरूको पनि समस्या हट्ने भएको कारणले पनि पक्कै पनि मलाई लाग्छ यो बिल फ्युचरमा गएर पास हुन्छ। र यो बिल पास हुनु भनेको अहिलेसम्म यहाँ बसिराख्नु भएको जो कागजपत्रविहीनहरू हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो हो। र यसमा चाहिँ फेरि अर्को कुरा, जो टिपिएसमा संरक्षितहरू हुनुहुन्थ्यो र अहिले नेपालको लागि टिपिएस खारेज गरिएको छ, तर यो बिल पास भएमा उहाँहरूले पनि 2020 भित्रमा आइसक्नु भएको छ अमेरिका र टिपिएसमा संरक्षित हुनुहुन्छ भने उहाँहरू पनि यो चान्समा यो अवसर पाउनुहुनेछ र उहाँहरूले पनि यो अवसरबाट फेरि अमेरिकामा लिगल रूपमा अमेरिका बस्न सक्ने, कागजपत्र सहित अमेरिकामा कानुनी हैसियत सहित बस्न सक्ने आधारहरू उहाँहरूले नि बनाउन सक्नुहुनेछ। यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आउनेछु। फेरि पनि अर्को भिडियोमा भेटौँला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।